साग चाहिँ उम्रिँदैछ, सोप चाहिँ अलिक टाइम लाग्छ। टिपो। वाउ, बोटबाट झरेको फ्रेस फ्रेस अम्बक मलाई फेरि बहिनीले यता ट्रान्सफर गरेको क्या। वाउ साथीहरू, अरू सिटला चाहिँ म हत्तपत्त किनेर खाँदिनँ कहिले पनि। पानी आयो, पानी आयो कि। हेलो my YouTube family, सेवा नमस्ते, हजुरहरूलाई स्वागत छ साम्पाङ मिडिया युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूको सामुन्ने म उपस्थित भइसकेको छु। देश तथा विदेशमा रहने मेरो सम्पूर्ण युट्युब फ्यामिली सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलै छु। अनि म चाहिँ यति लुगा एक रास लिएर हिँड्दैछु, कता भन्दाखेरि लुगा धुनुको लागि साथीहरू। आज चाहिँ मेरो मर्निङ भ्लग स्टार्ट भइसकिसक्यो साथीहरू। अब यति छ लुगा धुनुपर्ने, लाएर थुपार्दै गर्दा लाउँदै हिँड्दै थुपार्दै है, नभ्याएर बिजी भएर। सो साथीहरू, अब चाहिँ म जानुपर्ने हुन्छ बाथरुमतिर लुगा धुनुको लागि। ल साथीहरू, अब चट्ट यति लुगा धोइसक्छु, त्यसपछिबाट भेट्छु। आजको दिन यसै गर्छु भन्ने प्लान चाहिँ छैन, बिना प्लान भ्लग स्टार्ट गर्दैछु। जे हुन्छ जस्तो हुन्छ म त्यस्तै अपलोड गर्नेछु। I hope हजुरहरूले मन पराइदिनुहुन्छ होला भन्ने आशा गर्दछु है त। अनि हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहोस् है त। यति भन्दै आजको भिडियो स्टार्ट भयो। Guys, stay tuned, let's go. ल साथीहरू, टक्क लुगा धोइसक्यो। अब चाहिँ भने मैले खाना पकाएर खानुपर्ने हुन्छ। अनि यहाँ मैले साग हानेको कस्तो हुँदै रहेछ त, त्यो छरेको साग साथीहरू उम्रिँदैछ। साग चाहिँ उम्रिँदैछ, सोप चाहिँ अलिक टाइम लाग्छ। अनि यत्रो टार हानेको थिएँ। अनि आजको मौसम यस्तो छ, आज हाम्रो धरानको मौसम चाहिँ यस्तो छ साथीहरू। अनि टेन्सन मान्छेहरूलाई हामी घर के भन्छ। अनि अब चाहिँ साथीहरू म टक्क लाएर लुगा पनि धोइसकिसकेँ, एक रास लुगा धोएँ। मलाई चाहिँ लुगा धुनु लास्ट अल्छी लाग्छ नि त। अनि मैले चाहिँ ठुलो काम गरेँ जस्तो लागिरहेछ, किनभने लुगा धुनु चाहिँ मेरो यति ठुलो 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 काम, अरू काम गर्नु केही जस्तो लाग्दैन, लुगा धुनु जस्तो अल्छी चाहिँ मलाई के लाग्छ लाग्छ। ल साथीहरू, अब चाहिँ मैले टक्क लाएर लुगा धोइसकिसकेँ। अब लुगा धोइसकिसकेपछि जानुपर्ने हुन्छ कहाँ भन्दाखेरिमा भात पकाउनु। त्योभन्दा अगाडि म फेरि अम्बक खानु जान्छु छिमेकीकोमा। भान्जी, म अम्बक खानु आएँ, आउनु कि नआउनु? ए ओके, भान्जीले बोलायो, म कुदिहालेँ। ए झन्डै लड्नु खोज्छ त। भाटा खै भाटा, अम्बक झारी खाने भाटा खै? हाँ खै दिनु दिनु मलाई, म एउटा ठुलो अम्बक झारी खान्छु। यता पनि लुगा धुलाइ भएछ, मेरोमा पनि लुगा धुलाइ। साथीहरू, अब यस्तो अंकुशले चाहिँ तानेर चाहिँ अम्बक चाहिँ खानुपर्ने हुन्छ है। चट्ट लाएर एउटा अम्बक कहाँ छ, कहाँ छ? अम्बकै अम्बक छ, कति छ अम्बकै नाथे त, यस्ता नाथे अम्बक। कुन चाहिँ? खोइ कहाँ छ देखाउनु त? यो यस्ता नाथे अम्बक अब म झारिदिन्छु है। अब यहाँ साथीहरू यस्ता नाथे अम्बक। ए ए ए ए, झर झर झर। यस्ता नाथे अम्बक झर्नै झर झर। ए ऊ झर, टिपो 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 टिपो, झर अम्बक एउटा। अब ठुलो पाकेको झार्नुपर्छ फेरि अर्को कता छ? यस्ता नाथे अम्बक भन्थ्यो, त्यस्तै अम्बक भनेको नाथे होइन। एकैछिन यहाँनिर रहेछ। ऊ टिपो, तपाईँहरू पनि खाने होला नि त होइन? खाने कि नखाने? किन अघायो? टिपो। हामी कतिजना छौँ, एक एकवटा खाइदिउँ न। हजुर, अरू कहाँ छ बडेवाला अम्बक? किथे इधर हमको देखो रे। यहाँ रहेछ त, यहाँ हेरेर रहेछ, यहाँनिर लुकेर हेरेर रहेछ यहाँनिर। ऊ 1 2 3 4 5 जना होइन हामी? फोरवटा छ, फोर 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 त नखाउँ। पर पर चाहिँ छन् चाहिँ छ माथि माथि। फोहोर छिछि फोहोर कहाँ राख्नुभएको थियो? यहीँ हो अंकुशे। यसलाई म अंकुशे बिना यहाँ टिपिदिन्छु होला है। हेत्तेरिका। यसरी तान्ने, यसरी ल्याउने अनि फकाइ फकाइ टिप्ने। ए साथीहरू, यसरी चुड्ने यसलाई। अनि यता मैले कहाँ नजिक नजिकै पनि देखेँ कि, यहाँ छ नि, नजिक नजिकै छ नि अम्बकहरू। 4, 5, 3, 6। कैसा लगा मेरा मजाक? कता कता हाल्नु? कैसा लगा मेरा मजाक? वाउ, दामी छ, दामी। चतर चतर। ल, चतर चतर। ल साथीहरू, बोटबाट झरेको फ्रेस फ्रेस अम्बक। यी दामी देखिरहेछ। यहाँ छ बोट, यहाँ छ अम्बक। भुतुको, भुतुकोमा धुने अरे, भुतुको नमार्ने एकछिन। नानाले भुतुको ल्याउनुहुन्छ अरे क्या, भुतुको। अँ, हुन्छ। लु, धुनु त। ठुलो पानी है। फ्रेस अम्बक बोटबाट भर्खरै झारेर धोएर अब खाने हो चट्ट लाएर। भयो, पानी तर्काउनु अनि भन्छ। कागती, के खालका कागती हेरे ये। ल, लु जाऊँ अम्बक खानु। चलो रे, अम्बक खानु चलो रे। हाम्रोतिर अम्बक धेर भयो साथीहरू, यहाँनिर अम्बक खाने मान्छे पाइएन। के सब्जी पकाउनु भन्दै रन्थनेर हिँडेको अम्बक खानु। ओ शब्द, अम्बक खानु आइज, अम्बक खानु आइज, अम्बक। मिठो हुन्छ नि अहिले।
झारेको, भर्खरै झार्दै खाँदा चाहिँ मिठो हुन्छ। त्यो फ्रिजको त अब त बाख्रालाई खुवाउनु।
आज यिनीहरूको छुट्टी, छुट्टी मनाऊ अम्बक खाएर।
यहीँ मैले
त्यो पनि हो त। तानेर टिप टिप टिप।
तेरो नाम त कति छ? अनि नाम
यता हेर त। हिरोनी भएर आएर छ नि त अहिले, नाच है एक दुईवटा गीतमा। ऊ टिप टिप। खोइ तेरो भाइ चाहिँ? हामी चाहिँ यहाँनिर अम्बक टिपेर खाँदैछौँ। आजको दिन अम्बक खाने दिन अरे क्या। कति भयो? कति भयो? तिमीहरू खाने? डल्लीहरू खाने कि नखाने? नखाने भए त पुग्छ। यो ऊ शब्दको मम्मीलाई पठाइदिने हो। म खाइसकेको अघि नै। ल, चट्ट लाएर। लु, लैजा। खै यता हेर त। अम्बक लगेर खा ल, मम्मीलाई त्यो लगेर जा। छ यतै झार्दैछ। झार, झार, झार। औ, लु, धेर नझार। धेर नझार है, धेर नझार। धेर झारेर भरे खाएन भने। साथीहरू, म चाहिँ अम्बक पनि खाएर आएँ। 11 बजिसक्यो साथीहरू। अब चाहिँ म खाना बसालिसकेँ। अनि अब चाहिँ म किचनतिर जाँदैछु है त। अनि आजको मेरो सब्जीमा के छ भन्दाखेरिमा, मलाई त्यस्तो साह्रो सिद्रा चाहिँ मनपर्ने होइन, त्यस्तो साह्रो सिद्रा चाहिँ वाउ चाहिँ लाग्दैन, तर सब्जी नभएको खण्डमा चाहिँ म खाइदिन्छु। तर यो खालको सिद्रा चाहिँ मनपर्छ, त्यो अरू सिद्रा भन्दा चाहिँ। यो चाहिँ स्पेसल सिद्रा छ। यो चाहिँ कहाँबाट आएको भन्दाखेरि मेरो बहिनीले ल्याइदिएको। बहिनीको चाहिँ फेरि ज्वाइँले ल्याइदिनु भएको अरे सिङ्गापुरबाट क्या साथीहरू। सो त्यही भएर आज चाहिँ म सिङ्गापुरबाट ल्याएको माछा सिद्रा, माछालाई सिद्रा बनाएर चाहिँ सिद्रा चाहिँ ल्याइदिएको छ। सो त्यो खाना पकाएर खान गइरहेको छु। अनि कस्तो छ म हजुरलाई देखाउँछु है त। यो माछा चाहिँ यस्तो हुन्छ क्या, यो चाहिँ मलाई बहिनीलाई चाहिँ ज्वाइँले ल्याइदिनु भएको थियो अरे सिङ्गापुरबाट होइन, मलाई फेरि बहिनीले यता ट्रान्सफर गरेर क्या ल्याइदिएको। अनि चाहिँ यो चाहिँ मजाले तारेर ग्रेभी बनाएर खानु चाहिँ दामी हुन्छ है। यसलाई चाहिँ म आज बनाएर खान गइरहेको छु। सिङ्गापुरे माछा आजको मेरो किचनमा पाक्दैछ है साथीहरू। मैले प्यान बसालिसकेको छु, यहाँ खाना अलरेडी बसाइसकेँ। अब यसमा म हाल्नुपर्ने हुन्छ ओइल। ल, टक्क लगाएर यो चाहिँ हल्का तारेर फ्याल्नुपर्ने हुन्छ नि त। सो त्यही भएर यसमा म धेरै चाहिँ तेल चाहिँ हाल्दिनँ, यसो खरिने तरिकाले मात्रै हाल्नु पऱ्यो। चट्ट लगाएर, ओ my God, खरिसकेको रहेछ। ल, अब चाहिँ यसमा म हाल्न गइरहेको छु माछा। वाउ, सिद्रा माछा के भन्नु, सिद्रा।
यसलाई चाहिँ मजाले फ्राई गर्नुपर्ने हुन्छ क्या। फ्राई गर्ने चट्ट लाएर अनि यसलाई सट्ट निकाल्ने, अनि पिरो पिरो पकाएर खाँदाखेरि चाहिँ दामी हुन्छ ल। अनि आज मेरो किचनमा चाहिँ यही छ सब्जी, दाल पकाइनँ, यही हो। सिद्रालाई पनि तारेर निकालिसकेँ अनि यहाँनिर यसलाई चाहिने सामानहरू रेडी गरेको छु। अब चाहिँ म सिद्रा पकाउन गइरहेको छु। त्यो प्यान चाहिँ अघि खरिसक्यो क्या, यो क्यामेरा स्यामेरा गर्दा अघि खरिजान्छ है एकैछिनमा, कालो मैलो धुलो पो भइहाल्छ त फेरि। लसुन र खोर्सानी, यसमा प्याज, अब प्याज यतिको भयो, यसमा लाउँछु म टमाटर। टमाटर लाएर मजाले पकाउनु पर्ने हुन्छ। यो गाल्नुको लागि यसमा टमाटर गाल्नुको लागि छिटो पकाउनुको लागि यसमा लाउनु पर्ने हुन्छ मैले नुन। म त्यसमा खासै झोल हाल्दिनँ, त्यही भएर खासै ग्रेभी ग्रेभी खान्छु कि सुक्खा खान्छु। अब पकाउँदै जाँदाखेरि कस्तो हुन्छ, पकाउँदै जाँदा जे हुन्छ त्यस्तै खाने हो। ल साथीहरू, धेरै समयको बादमा चाहिँ आज घाम लागेर मौसम यस्तो खुला छ, नत्र भने हिजोसम्म चाहिँ पानी नै थियो, परिराखेको थियो। अनि आज चाहिँ यस्तो मौसम खुलेर क्लियर भएको छ आजको हाम्रोतिरको धरानको वेदर चाहिँ साथीहरू। वाउ साथीहरू, ल दामी तरिकाले पाके। मेरो चाहिँ आजको सब्जी फाइनली पाक्यो। अब एकैचोटि रेडी गरेर कस्तो भएछ म हजुरहरूलाई चाखेर देखाउँछु, टेस्ट गरेर बताउँछु। ओके, अब चाहिँ टक्क लाएर खाने ठाउँमा भेटौँला। सधैँ मेरो खाने ठाउँ हजुरहरूलाई थाहा छँदैछ होइन। अब चाहिँ let's go. सिद्रासँग चाहिँ भात खाने भए आज चाहिँ। ल तातो गर्मी छ साथीहरू। ल साथीहरू खाएँ म। बब्बाल मिठो भएछ। मलाई तर सिद्रा चाहिँ खासै त्यस्तो मन पर्दैन है, किनभने यसको मलाई स्मेल भन्छ नि त, त्यो गन्ध क्या एक प्रकारको नमिठो खालको सेन्ट आउँछ। तर मन पर्दैन थियो। तर यो माछा चाहिँ मिठो हुन्छ क्या, सुकुटी जस्तो सिङ्गापुरे माछा। सो यो चाहिँ खाएको मैले, नत्र भने अरू सिद्रा चाहिँ म हत्तपत्त किनेर खाँदिनँ कहिले पनि, मलाई त्यस्तो इन्ट्रेस्ट लाग्दैन। अनि यो चाहिँ बहिनीले ल्याइदिएको, तर यो माछा चाहिँ मिठो हुन्छ। यो सिद्रा चाहिँ, सिद्रा भने पनि माछा भने पनि सेम हो। ल साथीहरू, म चाहिँ खाना मजाले इन्जोय गर्छु अनि अहिले खाइसकेपछि भेट्छु। अनि आजको भिडियो पनि यस्तै छ साथीहरू, घरदेखि कतै गइएन, अब मर्निङको खाना खाइहाल्यो। अब भरे के कसो हुन्छ हेर्दै जानु होला है त।
चाहिँ खाना खाइसकिसकेँ होइन, अनि ठिक्क खाना खाइसकेर बसिरहेको थिएँ। अघि त हाम्रोमा कत्रो कस्तो घाम लागिरहेको थियो, अहिले चाहिँ देख्न सक्नुहुन्छ हाम्रो मौसम साथीहरू, कस्तो हावापानी चलिरहेको छ। अनि हिजो यो हाम्रो धरानमा मात्रै होला क्या यस्तो साह्रो पानी परेको, अनि धरानमा पनि कति ठाउँमा चाहिँ फेरि पर्दैन नि पानीहरू। हाम्रो यता देवी गाउँमा पऱ्यो भने उता देउरालीतिर पर्दैन। अनि यो तल साइड, इटली साइड, अनि त्यसपछिबाट खनाल साइडतिर त झन् पानी नै छैन र परेको। हिजो हामी गएको थियौँ बर्थडेमा, तर हाम्रो यता धरान 5मा चाहिँ कन्टिन्यू पानी परिरहेको छ। देख्न सक्नुहुन्छ, उडाएर लान्छ कि क्या हो। पानी पऱ्यो, पानी पऱ्यो, कत्रो पानी।
त यी हावापानी, ओ my God, गराङ गुरुङ पनि गर्दैछ, हावापानी पनि आउँदैछ है, पर्दैछ हावापानी पनि, गुरुङ गुरुङ पनि गर्दैछ यता। अनि यताको मौसम यस्तो छ फेरि, आम्मा, पिरो पानी हावा सब कुद्दैछ। लान्छ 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 लान्छ, आमा आमा, पऱ्यो पऱ्यो, पानी आयो, आमा यस्तो पानी आयो कि यस्तो डेन्जर पानीले साग त मेरो ढुट्टो बनायो छैन। यो देख्न सक्नुहुन्छ अस्ति छरेको साग खत्तम। अब यो साग हुँदैन, मैले माया मार्दा पनि हुन्छ यो सागलाई चाहिँ, साह्रै हुन्छ जस्तो मलाई आश छैन। साग सब्जी हान्नु हतार गरिएछ कि क्या हो। आमामामामा, बाढी कुद्नु थालिगयो नि है, एकैछिनमा बाढी आउँछ, कहाँबाट आउँछ आउँछ। ल साथीहरू, म चाहिँ गएँ। कत्रो गराङ गुरुङ आयो, लु भागौँ।
ल साथीहरू, म चाहिँ अब रात पर्यो। सो अनि अब म आजको भ्लग इन्ड गर्न गइरहेको छु। अनि आजको भ्लग चाहिँ त्यस्तो अब बाहिर फेरि घुमेको काम पनि केही छैन, घरमै जस्ट घरमै बिताएको छु। खानाहरू खाइवरिकन अनि है के कसो बनायो भनेर हजुरहरूलाई मैले सानो भिडियो सेयर गरेको छु। I hope हजुरहरूलाई मनपर्छ होला। अनि आज चाहिँ मैले ढिलो भ्लग इन्ड गरेँ क्या, किनभने अघि भ्लग इन्ड गर्नु पऱ्यो भनेको हाम्रोमा चाहिँ अघि हावाहुरी आएको मैले हजुरहरूलाई देखाएको थिएँ। अनि हावाहुरी आइसकेपछि त्यहाँ बाँस लड्छ, त्यो पनि हजुरहरूलाई मैले भिडियोमा बारम्बार देखाइरहेको छु। त्यस्तै हुन्छ हाम्रोतिर चाहिँ, पानी हावाहुरी, पानी आयो भने चाहिँ कुनै समस्या परेन, हावाहुरी आएपछि चाहिँ त्यहाँ चाहिँ बाँस ढलेर लाइन गइहाल्छ। सो अनि अघि बेलुकाको 5 बजीतिर लाइन आएको थियो। त्यसपछिबाट हिजो चाहिँ मैले भिडियो एडिट गर्नु अल्छी गरेँ क्या साथीहरू। सो त्यही भएर मैले एडिट गरिनँ। अनि अघि गर्ने भएको गर्नु खोज्दाखेरि बिहान खाना खाएर अनि दिउँसो भिडियो एडिट गर्नु पऱ्यो भनेको त लाइन गइदिइरहेको क्या साथीहरू। अनि त्यही भएर लाइन गएर 5 बजीतिर लाइन आयो। त्यसपछिबाट भिडियो एडिट गर्नुमा कन्टिन्यू लागेँ। त्यही भएर मैले हिजोको भ्लग चाहिँ ढिलो अपलोड गरेँ साथीहरू। सदा मेरो भ्लग 6 बजी अपलोड हुन्थ्यो भने हिजो चाहिँ मैले 6:30 बजी भिडियो अपलोड गरेँ। के गर्नु है, कहिलेकाहीँ अल्छीले पनि यस्तो पछुतो हुँदो रहेछ, कति कुरा चाहिँ सिकिँदो रहेछ। सो के भन्छ, भोलि गर्छु भनेर चाहिँ भोलि चाहिँ के हुन्छ, भोलिको दिन त थाहा हुँदैन नि त हामीलाई। अब यसरी भोलि हावा हुन्डरी पानी आउँछ भनेर म हिजै भ्लग एडिट गर्थेँ, भिडियो एडिट गर्थेँ होइन, तर मलाई त्यो थाहा भएन। सो त्यही भएर अब चाहिँ म राति जतिसुकै भए पनि म राति नै भिडियो एडिट गरेर राख्नेवाला छु। सो त्यही भएर आज एउटा पाठ चाहिँ सिक्यो साथीहरू, त्यही भएर भिडियो एडिट अपलोड गर्न ढिलो भयो साथीहरू। सो अनि आजको मेरो गुनासो यस्तो छ है। ल साथीहरू, अब यति भन्दै म चाहिँ आजको भिडियो मेरो यहीँ इन्ड गर्नेवाला छु। त्यस्तो बाहिर फेरि गएको काहीँ पनि छैन, काम सम्बन्धी पनि छैन, जस्ट घरमा नर्मली खानाहरू पकाएँ खाएँ इत्यादि त्यस्तै भयो। सो अनि I hope हजुरहरूलाई मनपर्छ होला। यदि मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि जतिजना मेरो युट्युब च्यानलमा नयाँ जोडिनु भएको छ, हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गर्न भने नबिर्सिनु होला भन्दै हजुरहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर पनि साथ दिनु होला। अनि जतिजनाले हजुरहरू सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूले मलाई साथ सपोर्ट दिइराख्नु भएको छ, आगामी दिनहरूमा यस्तै माया साथ सपोर्टको आशा गर्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु भन्दै thank you for watching, love you my YouTube family, bye bye.